केही दिनदेखि दक्षिण एसियाली देश बङ्गलादेशको आकाशमा कालो बादल झैँ धुवाँको मुस्लो र गोली चलेको आवाजले देशको अवस्था त्राहिमाम बन्दै गएको थियो। जुलाई 1बाट सुरु भएको आन्दोलन यही भयावह बन्यो कि देशका विभिन्न क्षेत्र युद्ध मैदानमा परिणत भएको थियो। धेरै युवा तथा विद्यार्थीले अकालमा ज्यान गुमाए। 21 दिने विद्यार्थी आन्दोलनले पुरै देश अशान्त बन्दा प्रधानमन्त्री शेख हसिना सरकार नै डगमगाउने अवस्था बनेको थियो। आन्दोलनले उग्र रूप लिँदै गर्दा बङ्गलादेशको सर्वोच्च अदालतबाट कोटा प्रणाली खारेजको आदेश आएको छ। यसले चर्किँदै गएको आन्दोलन मत्थर हुने अपेक्षा गरिएको छ। जुलाई 1देखि जारी भएको आरक्षण कोटा विरोधी आन्दोलनमा 100 भन्दा बढी प्रदर्शनकारीको मृत्यु भएको छ। देशको स्वतन्त्रताका लागि लडेका व्यक्तिका छोराछोरी लगायत विभिन्न समूहलाई सरकारी जागिरमा व्यवस्था गरिएको आरक्षण कोटा विरुद्ध विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। आन्दोलन चर्किँदै गएपछि गत शुक्रबारदेखि बङ्गलादेशभर कर्फ्यू जारी गरिएको छ। दङ्गा नियन्त्रणमा प्रहरीले नसकेपछि सेना नै परिचालन गरेको छ। सन् 1971मा पाकिस्तानसँग छुट्टिएर बङ्गलादेश स्वतन्त्र हुँदा लडेका परिवारका छोराछोरीलाई विशेष आरक्षण दिने नीति सरकारले ल्याएको थियो। प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्नेहरूलाई लाभ पुर्याउन यस्तो नीति ल्याएको भन्दै विरोध हुँदै आएको थियो। सन् 2018मा यस किसिमको आरक्षणको नीति ल्याएको थियो, तर कैयौँ सातासम्म प्रदर्शन भएपछि सरकार निर्णयबाट पछि हटेको थियो। त्यसबीच जुलाई पहिलो साता बङ्गलादेशको उच्च अदालतले सरकारको उक्त निर्णयको पक्षमा फैसला गरेको थियो। सरकार पछि हटेको निर्णयमा उच्च अदालतले फेरि आरक्षण कोटाको बाटो खोलिदिएपछि देशभर प्रदर्शन चर्किँदै गएको हो। उच्चको फैसलासँगै सरकारी जागिरमा एक तिहाई कर्मचारीहरू स्वतन्त्रताका लागि लडेका परिवारका छोराछोरीले पाउने भएका थिए। यो समूहका लागि 30% आरक्षण छुट्याइएको थियो। यस्तो फैसला आएसँगै बङ्गलादेशका सरकारी र निजी विश्वविद्यालयका विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका थिए। बङ्गलादेशमा पहिलो र दोस्रो श्रेणीका कर्मचारी जागिरका लागि मेरिटका आधारमा हुन्छ। बाँकी 56% आरक्षणका लागि छुट्याइएको थियो। स्वतन्त्रताका लागि लडेका व्यक्तिका छोराछोरीलाई 30%, महिलालाई 10%, पिछडिएको जिल्लालाई 10%, अल्पसंख्यक समूहलाई 5 र अपाङ्गता भएकालाई 1% आरक्षण कोटाको व्यवस्था गरिएको थियो। प्रदर्शनकारीहरूले अन्य आरक्षणमा आफूहरूको विमति नभए पनि विशेष व्यक्तिहरूका लागि छुट्याइएको 30% आरक्षणमा भने असहमति रहेको जनाउँदै त्यसलाई खारेज गर्न माग गरेका थिए। यसबीच सर्वोच्च अदालतले दिग्गजका आफन्तका लागि मात्र 5% भूमिका आरक्षित गर्न सक्ने फैसला गरेको छ। सरकारले उक्त निर्णयबारे अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। यता विद्यार्थीहरूले भने आफूहरूको माग पूरा नभएसम्म आन्दोलन फिर्ता नलिने बताएका छन्। सर्वोच्चको फैसला आए पनि सरकारले यस विषयमा कुनै निर्णय नलिएका कारण प्रदर्शनकारीले सरकारको आधिकारिक धारणा पर्खिरहेका छन्। कर्फ्यूको तेस्रो दिन आइतबार राजधानी ढाकाका सडकहरू सुनसान छन्, तर केही क्षेत्रमा छिटफुट झडपहरू भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही आन्दोलनकारी नेताहरू पक्राउ परेका खबर आएका छन्। यसका साथै झडपमा मारिएकाहरूलाई न्याय दिनुपर्ने माग पनि गरिएको छ। बङ्गलादेशमा चर्किँदै गएको हिंसात्मक प्रदर्शनले प्रधानमन्त्री हसिना सरकार विरुद्धको भावना अझै भट्किने खतरा बढ्दै गएको छ। तर हसिना सरकारले आन्दोलनलाई मत्थर पार्न प्रदर्शनकारीको माग सम्बोधनबारे कुनै निर्णय नलिएकाले आन्दोलनले अब कस्तो रूप लिन्छ पर्ख र हेरको अवस्थामा छ।